पहिलोचोटि भएको निर्वाचनलाई आधार मानेर कार्यकालको गणना हुनेछ भन्यौँ। संविधानले सङ्घीय कानुन बमोजिम बाँकी कुरा हुन्छ भनौँ, सङ्घीय कानुनले चरणको त्यसरी परिभाषा गरो। त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। हामी कहाँ मात्रै होइन, यो चरणबद्ध निर्वाचन हुने कुरा विश्वका धेरै मुलुकहरूमा छ। सबभन्दा नजिकै हामीले जानेको यसभन्दा अगाडिको लोकसभाको इन्डियाको निर्वाचन 9 चरण मलाई लाग्छ, 9 चरणमा भएको थियो। तर त्यहाँ पनि पहिलो चरणमा जुन भयो त्यहीबाट नै कार्यकाल प्रारम्भ हुन्छ। कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल 5 वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाले भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ।